अब तपाईँलाई बिचमा भन्नुभयो माने कतिपय छाप के छ त भने त्यो जात्रा भएपछि ढुङ्गा हान्नै पर्ने, त्यो पनि एउटा जात्राको अङ्गको रूपमा पनि त्यो होइन, त्यो विकृति हो, संस्कृति होइन। संस्कृति कहिले पनि विध्वंस रुचाउँदैन। र अब यहाँनिर चाहिँ जुन आर्किटेक्चर इन्जिनियरिङका जुन कुरा त्यो सो गर्यो, यहाँ मन्दिर भने पनि देउताको घर हो नि। हामी घर कस्तो बनाउँछौँ त भनेको हाम्रो यहाँ प्रायः जसो प्यागोडा शैलीकै, जसलाई प्यागोडा भन्दा पनि नेपाली शैली, छाने शैली, तल्ले शैली भन्ने गर्छन्, त्यसको अनुरूप बनाउँछौँ नि हामी। त्यसको एउटा त्यो रिप्लिका भन्छ नि, रिप्लिका सानो स्वरूप भयो, इन्जिनियरिङका कुराहरू आयो। अब अनि जुन तानातान गर्ने गर्यो त्यहाँ त एउटा मनोरञ्जन भयो। अर्को कुरा, कुनै पनि कार्य सिद्धि गर्नको लागि एकमत हुनुपर्छ है। त्यहाँ विखण्डित भएमा सकिँदैन, बिग्रिन्छ। हेर, खट जुन ठिक ठाउँमा पुर्याउनु पर्ने हो त्यो तानातान यता भनेको त पुगेन क्यारे, हेर बिग्रिन्छ यसरी। अब एकत्रित भएर गऱ्यो भने के हुन्छ त, लिङ्ग उभ्याएको जस्तै उभिन्छ। एकता नै बलो, हामी चाहिँ त्यो विखण्डित हुनु हुँदैन भन्ने खालको सन्देश पनि त्यो प्रक्रियाहरूले हामीलाई दिइराखेको हुन्छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने कि यो संसारमै विभिन्न किसिमको संस्कृतिहरू जुन छन्, सम्पदाहरूको जुन निर्माण छ, हामी चिनको चाहिँ के भन्छौँ, ग्रेट वाल भन्छौँ, भारतको ताजमहल भन्छौँ, होइन त? त्यस्तै अरू अरू पनि विभिन्न seven wonders of the world भनेर छँदैछ। यो तमाम बनाउने को त भन्दाखेरि दासवर्ग, ठुला बडाले बनाए, ठुला बडा ठुला बडा नै भइहाले। तपाईँले सुन्नुभयो होला, जो पनि कैदी जीवन बिताउनु छ त्यो सबैलाई कहाँ बनाउनु, ग्रेट वाल बनाउनु पठाइदियो। त्यस्तै ताजमहल पनि त्यस्तै, त्यो धेरै त्यो जुन वर्कर कामदार वर्ग छ, श्रमजीवी छ, उनीहरूले बनाइदिया हो त्यो सबै। एकछिन तपाईँको यो कल्पना गर्नुहोस्, काठमाडौँ उपत्यकामा यो श्रमजीवी वर्गहरू नभइदिएको हो भने तपाईँ हामी त प्यान्टमा हात यसो लाग्छ, यो जात्रा हेर्न जाने मात्रै हो। कसले तान्छ, कसले बनाउँछ त्यो तान्ने भनेर यताउति गर्ने त होला, तर जसलाई विधिवत गर्ने कसले है? त्यसै भन्दाखेरि त्यो लोकल पिपल, त्यो पनि श्रमजीवी जुन छ, वास्तवमा जात्रा पर्व संस्कृति उनीहरूकै पिठ्युमा अडिया छ। र ती तमाम यो बिस्किट जात्रा सम्पन्न गर्नमा ब्राह्मणदेखि लिएर पोडेसम्मको भूमिका छ। यहाँ विभिन्न प्रक्रियाहरू छन् त्यहाँभित्र गएर छिरेपछि विभिन्न थाहा हुँदै जान्छ सबैको सहभागितामा। त्यसैले यो सामूहिकतामा र एकतामा कुनै पनि कार्य सिद्धि हुन्छ भन्ने पनि सन्देश यसरी दिइराखेका हुन्छ। र अर्को कुरो, यो जात्रा पर्वमा हामी जुन सामाजिक सद्भावको कुरा छ, मैले अघि भने कि हामी एक्लैमा रमाउने होइन, हामी समूहगतमा हामी आफ्ना छोराछोरीहरू, नाति नातिनाहरू, पनातिनाहरू, छरछिमेकीहरू, इष्टमित्रहरू, आफन्तहरू तमामलाई हामी निमन्त्रण गर्छौँ, जात्रा हेर्न आउनुहोस्, भोज खानुहोस्, आउनुहोस्, हामी सँगै खाउँ रमाउँ भनेर। यसले के भन्छ भने एउटा सम्पर्क बढ्यो नि, आत्मीयता बढ्यो, भाइचारा बढ्यो है। र जब यो पोजिटिभ एक्टिभिटिज हुँदै जान्छ र हामीलाई मनोवैज्ञानिक रूपले सन्तुष्टि मिल्छ नि। जब मनोवैज्ञानिक रूपले सन्तुष्टि मिल्छ, शरीरको फिलिङ अर्कै हुन्छ, होइन त, ऊर्जा प्रशस्त मात्रामा हुन्छ। यसैले मनोरञ्जन, माया मोह, सद्भावका कुराहरू आयो। अब देवी देवताप्रति भक्ति त त्यो अनिवार्य, मैले अघि नै भने, बच्चालाई कुनै औषधि, त्यो त औषधि खुवाउने त त्यसले गुलियो केले भुल्याइदिए जस्तै, त्यो बेला कुनै पनि काम गर्नु भगवान्को नाम नलिई सुखै छैन, भगवान् गरेपछि यो कामहरू बन्छ। यसरी एउटा आर्थिक, सामाजिक, सांस्कृतिक आदि कुराहरू भयो। अब हामीहरूले आफ्नो परिचय दिँदाखेरि हामी क्यानाडामा पुगौँला, हामी अस्ट्रेलियामा पुगौँला, हामी नर्वे, स्विडेन, डेनमार्क गयो भने तिमी को हो भन्ने बेला हामी नेपाली भन्छौँ। अझ नेपाली अझ हामी के चाहिँ नेवार भनौँला, गुरुङ भनौँला, मगर भनौँला, ब्राह्मण आदि भनौँला, त्यो अनुरूपको व्यवहार त हामीमा हुनु पऱ्यो नि, त्यो देखाउनु पऱ्यो। हामी जस्तो तपाईँले सुन्नुभयो होला नि, अहिले पेरिसमा पनि रथ तान्ने गरेको होइन त, इङ्ल्यान्डमा पनि मान्छेको त्यसै हो। त्यो भने के हो त, हाम्रो पहिचान हो। अब अहिले आएर विकृतिहरू चाहिँ देखा परेको छ। अघि तपाईँले उठाउनु भयो कि ढुङ्गा हान्ने कुराहरू, केही उटपटाङ जाँड रक्सी खायो, उटपटाङको झगडा गर्ने कुरा आयो। अब त्यो हुलमुलमा यी गाड्ने यी विकृतिहरू पैदा भयो। अब यहाँ विकृति कसरी आयो त भने तपाईँले यो कल्चरल डोमिनेसन भन्ने जुन छ, अहिलेको बच्चाहरूले म एउटा शिक्षकको हैसियतले म पनि अनुभव गर्छु, 17 भने कति भने थाहा छैन भन्छ। त्यो बच्चालाई के भन्नुपर्छ, मैले 17 भन्नुपर्छ। नेपालीको बच्चालाई नेपाली कुरा थाहा छैन, अङ्ग्रेजी भन्नुपर्ने। यसबाट हाम्रो पहिचान विमुख हुन्छ। यसको अर्थ मैले फेरि त्यो 17 सिक्नु हुँदैन होइन, सिक्नै पर्छ, अनिवार्य थियो। हामीले पाश्चात्य शिक्षा, ज्ञान, विज्ञान, प्रविधि सिक्नै पर्छ नि।
त्यो पढ्नै पर्छ। तर यसको अर्थमा हामीले आफ्नो चाहिँ बिर्सनु हुँदैन।